Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 15b, exercise 8.1, coordinate geometry unit 8, Vedant Excel in optional mathematics class 10. Class 9 OPT maths book को पुरै सल्युसन छ यो युट्युब च्यानलमा उपलब्ध छ। तपाईहरुले हैन धेरै तल स्क्रोल गर्नुपर्छ। क्लास 9, 10, 11, 12 है को म्याथ, साइन्स, जीके क्वेसन्स हैन, साइन्सको the first 20 elements, थुप्रै कुराहरू छ है। प्रोभिन्स है, प्रदेशहरूको नाम याद गर्ने तरिका, कुन कुन प्रदेशमा कति जिल्ला छ, धेरै कुरा छन् है। स्क्रोल गर्नुपर्छ धेरै तपाईहरुले हैन, र धेरै स्क्रोल गर्नु नपरोस् भनेर है www.bimalsirji.blogspot.com मा यो वेबसाइटमा तपाई गएर INDEX index search गरेर टाइप गर्नुभयो भने त्यो पेजको लिङ्क आउँछ। त्यो लिङ्कमा तपाईहरुले पुरै हैन च्याप्टर वाइज सल्युसन्सहरू युट्युबमा हेर्न सक्नुहुन्छ। ल अब तपाईले यो क्वेसनमा के छ भनेको हेर्नुहोस् त, 15 को बीमा find the equation of the sides of right angled isosceles triangle whose vertex is at -2 -3 and whose base is x is equal to 0। है धेरै यहाँ दिमाग लाउनु पर्छ क्वेसनमा, बार बार रिपिट गरेर पढ्नुहोस्, बुझ्नुहोस् ल, अनि बुझ्नुहुन्छ। यसको फिगर, यसको पहिला सबभन्दा मेन फिगर है, यो base x is equal to 0 छ। x is equal to 0 भनेको के हो त? यो y axis हो है, यो y axis हो। त म यसलाई ड्रइङ गर्छु पहिला यहाँ y, y dash, x, है यतातिर x dash लेख्छु ल म। ओके, यो x x dash छ। अब यहाँ यो y is equal to 0 भनेको यो हाम्रो बेस, यो सरी के छ, x is equal to 0 छ बी नम्बरमा, यो हाम्रो बेस भयो ल, यो बेस भयो। अनि के छ, find the equation of the sides of right angle isosceles ट्रायंगलमा के हुन्छ त? आइसोसेलिस ट्रायंगलमा दुईवटा साइड्स, जस्तै यो y axis छ नि त पक्कै पनि यस्तो, अनि राइट एंगल एट के छ है, right angle isosceles triangle vertex is at -2 3, त भर्टेक्स -2 3, त यो त भयो फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट र यो थर्ड क्वाड्रेन्टमा के हुन्छ -2 -3 है, यसमा पर्छ माइनस यहाँ पर्छ। त म यहाँ होइन, यहाँ के गर्छु भने यतातिर म कतै है, मेरो पोइन्ट यतातिर कतै पर्छ ल, यतातिर कतै पर्छ। त यो भर्टेक्स यो ए मान्नु, यसलाई म ए मान्छु होइन। अनि मलाई त यो त बेस हो, त बेसमा ट्रायङ्गल कस्तो बन्छ, कति डिग्री बनाउँछ त है, यो राइट एङ्गल हो त पक्कै पनि राइट एङ्गल हो भने यो यहाँबाट बेसमा बनाउँछ नि त, यो अनि यो भनेको बराबर हुनुपर्छ है। यो बराबर हुनु भनेको के हो, त्यो 90 डिग्री हुनुपर्छ। त कस्तो ट्रायङ्गल बनाउने कि 90 डिग्री होस् ल, यसलाई राम्ररी बनाउनु पर्छ तपाईँले स्केल लिएर। स्केल मसँग अहिले छैन, कता भाग्यो हो, स्केल लिएर बनाउनु पर्छ यो फिगरलाई। ओके, यो राम्ररी बनाउनुहोस् ल, यो 90 डिग्री हुने गरी बनाउनु पर्छ हामीले, यो 90 डिग्री हुने गरी ल। अनि यो वाला जुन छ नि लाइन, यो लाइन चाहिँ एकैचोटि सिधै जान्छ कि, यो लाइनलाई सिधै तार्नुपर्छ, यसरी स्केल लिएर तान्नुपर्छ यता। ओके, ओके, यो राम्ररी गर्नुहोस् ल, डबल लाइन हुनु भएन, 90 डिग्री छ। त यो पोइन्ट छ यहाँ के भनेको छ फेरि पढ्नुहोस् त, find the equation of the sides of the right angle isosceles triangle whose vertex is at -2। यो भर्टेक्स यता थर्ड क्वाड्रेन्टमा यो पर्छ पी, यो पी होइन, यसलाई म ए मान्छु ल। हाम्रो ए के छ -2 र -3 यहाँ छ ल यो ए। त यसलाई म यतातिर, यसलाई म बी मानिदिन्छु, यसलाई म सी मानिदिन्छु ल। ओके, र यो 90 डिग्री छ भने यो पक्कै पनि यो आइसोसेलिसमा के हुन्छ, 90 डिग्री यो छ भने यो र यो बराबर हुन्छ, र बराबर हुने भनेको 90 छ भने बाँकी एङ्गल बराबर हुनुपर्छ। त यो बराबर हुनुको मतलब के हो? 45 45 90 अनि 90 180 है। यो कति हुनसक्छ? 45 डिग्रीभन्दा बढी र कम हुन सक्दैन। 45 डिग्री यो पनि, अनि 45 ओ कता छ, यो पनि 45 डिग्री हुनैपर्छ ल यस्तो केसमा 90 डिग्री छ भने। ओके, सबै कुरा यहाँ है तपाईँले यहाँ एनालाइज गर्नुहोस्, यहीँ फिगरमा सबै कुरा फिगरमै बुझ्नु छ, त्यसपछि हामीले सोल्युसन लेख्ने हो। यहाँ बुझ्नु भने के पनि हुँदैन। अब यो 45 डिग्री, यो 45 डिग्री छ। अब मलाई मान्नुहोस् कि यो जुन बेस छ नि, यो बेस हो हाम्रो, यो x is equal to 0, यो वाइ एक्सिस के हो? x is equal to 0, यो हाम्रो बेस हो है। यसरी लेख्नु पर्ने थियो, यताबाट लेख्नु पर्थ्यो। यो हाम्रो के हो? X is equal to 0, y axis के हो? बेस हो। अब हाम्रो यो साइड्सको है, यहाँ यो साइडको ट्रायङ्गलको यो साइडको इक्वेसन दिएकै छ। हामीले यो एबी र एसीको निकाल्नुपर्छ। त एबी र एसीको निकाल्नको लागि हेर्नुहोस् त, जस्तै कि म पहिला यो एबीको निकाल्नु छ भने यो त वाइ एक्सिसबाट बनाएको छ, यो एङ्गल त हामीले यो एङ्गलबाट त हाम्रो बन्दै बन्दैन है। हामीले कुन एङ्गल लिने हो? हामीलाई चाहिँ यो एङ्गल लिने हो, यताबाट एक्स एक्सिसबाट यो एङ्गल लिने हो है, यो एङ्गल लिने हो। किनभने यो लाइन जुन एबी लाइन छ नि, यो एबीले एक्स एक्सिसबाट के हुनुपर्छ? एन्टी क्लकवाइजमा बन्नुपर्छ। त यो यदि यो त ओरिजिन हो नि त, यो ओरिजिन हो, यो 90 डिग्री छ भने यो ट्रायङ्गलमा यो 45 दियो भने 45 नै हुनुपर्छ ल, ओके होइन? यो 45 भयो। हाम्रो काम लाग्ने एउटा यो ट्रायङ्गल है, यो एङ्गल भयो ल, यो एङ्गल लिने हाम्रो यसको स्लोपको लागि यो लिने हो। र अर्को यसको लागि यो जुन छ नि एसी, यो एसीको लागि हामीले कुन लिने हो त? एसीमा त यो त वाइ एक्सिसमा त लिनै पाउँदैन, यतातिर हामीले लिने हो त के यो यताको यो एङ्गल लियो भने के हुन्छ? यो त भन्छ क्लकवाइज हामीले यताको एङ्गल लिने हो, यताको एङ्गल लिने, यताबाट कति एङ्गल हुन्छ यो कुरा तपाईँले बुझ्नुपर्छ। अब त यो यदि यो 90 हो, यो 45, यो पनि 45 हुन्छ हो कि न? यो 45, यो पनि 45, र यो 45 भनेको यो पनि 45, किनभने यो alternate angle, sorry vertically opposite angle, यो 45 अनि यो 45 र पुरैलाई 180 माइनस 45 कति हुन्छ? 135 डिग्री, 135 डिग्री भयो कि न? यो 135 डिग्री यो लिने हो है, एसीको लागि यो लिने हो है। यति कुरा बुझिसकेपछि मात्र अब हामीले है यो सल्युसन गर्न आउँछ, नभए सक्नु हुँदैन ल। अब सल्युसन लेखिदिनुहोस् ल। सल्युसनमा अब के लेख्नुहोस् तपाईँले? लेट है, लेट एबिसी है, let ABC be a right angle isosceles triangle लेख्नुहोस् ल। लेट एबिसी है, लेट एबिसी बी के a right angle, a right के एङ्गल्ड, राइट एङ्गल्ड के isosceles, ISOSCELES isosceles triangle है, विथ भर्टेक्स है, यो के छ? हुज भर्टेक्स छ नि त, लेख्नु छ विथ भर्टेक्स, यो विथ भर्टेक्स, विथ भर्टेक्स, भर्टेक्स के हो? यो भर्टेक्स है, विथ भर्टेक्स ए के छ? -2 3, -2 -3 and है, एन्ड एक्स एन्ड यो बेस के हो? And base x is equal 0 and base x is equal to यो 0 बेस हो। ओके, अब यति लेखिसकेपछि यहाँ लेख्नुपर्छ है तपाईँले यो है के के छ यहाँ दिएको, यो एङ्गल के भयो, एङ्गल ए के भयो? 90 डिग्री। यहाँ लेख्नुहोस् here angle A is equal to यहाँ के भयो? 90 डिग्री। त्यसपछि अरू कुरा के, एङ्गल यो एङ्गल र यो एङ्गल, यो एङ्गलको नाम के हो? ABC, angle ABC is equal to angle के छ यताबाट यो गऱ्यो भने ACB, angle ACB, angle ACB is equal to कति भयो? 45 डिग्री। ओके, अब हामीले यताबाट है यति कुरा लेखिसकेपछि अब स्लोप हामी त यो ट्रायङ्गलमा राइट एङ्गल आइसोसेलेस ट्रायङ्गलमा तिनवटा साइड छ, यो साइड, यो साइड र यो साइड हैन। त यसको एक्स इक्वल 0 निक्लेको छ, हामीले एबीको र एसीको निकाल्नुपर्छ। त एबीको लागि म लिन्छु है एबी है, स्लोप अफ एबी चाहिँ बी है, स्लोप अफ है एबी चाहे बी ल, slope of AB is equal to यो एबीको स्लोप के हुन्छ, यो हामीले यो 45 डिग्री लिने ल, tan 45 degree लिने, यो एन्टी क्लकवाइज लिने हो। Tan 45 degree is equal to के लिने हो, 1 है। सबै कुरा मैले एक्सप्लेन गरिदिएको छु तपाईँलाई है। यहाँ यति कुरा हैन, अझै यसलाई विस्तारमा लेखेर पनि गर्न सक्नुहुन्छ, सबै कुरा सो गरेर धेरै लामो हुन्छ है। यसरी लेखिदिनु भयो भने त्यति कुरा त बुझ्छ नै है। अब त्यसपछि स्लोप अफ एबी पछि के एसी, यो एसीको लागि नि यताबाट हामी यो एङ्गल लिन मिल्दैन, यो वाइ एक्सिसबाट छ है, हामीले एक्स एक्सिसबाट है यो एङ्गल लिने हो। यो एङ्गल तपाईँलाई मैले भनिदिएँ, यो 90 डिग्री हो, यो 90 डिग्री हो, यो 45 डिग्री हो। यो ट्रायङ्गलमा 45, त्यो पनि 45 हुन्छ। यो 45 भएपछि यो एङ्गल र यो एङ्गल के हुन्छ, भर्टिकली अपोजिट एङ्गल बराबर हुन्छ, 45 45 र 180बाट 45 घटाउनु यो एङ्गल आउँछ 135 degree. त tan 135 degree, tan 135 degree, त tan 135 degree भनेको के हो त, tan 180 degree minus 45 degree. त tan 180 को केसमा चेन्ज हुँदैन, tan 180 केसमा tan tan हुन्छ, यो 45 डिग्री 45 डिग्री। कुरा रह्यो के, यो कुन क्वाड्रेन्टमा पर्छ, कास्ट रुलले के भन्छ, CAST cost रुलले के भन्छ, 0 90 180 अनि माइनस हुने बित्तिकै यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ, यो माइनस हुने सेकेन्ड क्वाड्रेन्टमा। र सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक मात्र है, साइन र कसेक मात्र पोजिटिभ, बाँकी सब नेगेटिभ। तर यो माइनस छ, यो के हुन्छ माइनस tan 45 degree, अर्थात् यो कति आयो माइनस माइनसको माइनस tan 45 1 minus 1 आयो ल यसको स्लोप। अब हामीले है स्लोप आइसक्यो, अब इक्वेसन निकाल्ने। अब तेरि कहाँ एकछिन, अब पनि कस्तो छ ल, मैले स्लोप अफ एबी मैले निकालिदिएँ। ल अब इक्वेसन अफ एबी लिन्छु, इक्वेसन अफ एबी। अब यो एबी है, यो जुन छ नि एबीको इक्वेसन भनेको के हो त, एबीको इक्वेसन भनेको हाम्रो यसको स्लोप थाहा छ र यो पोइन्टबाट पास गर्छ त के हुन्छ, y minus y1 is equal to m into x minus x1 हो कि होइन। ल अलिकति और y minus y1 भनेको यसको लागि y1 भनेको के हो, यो x1 y1 भनेको माइनस 3, यो माइनस छँदैछ माइनस माइनस के हुन्छ प्लस 3, अनि m भनेको यतातिर m भनेको के हो, स्लोप अफ एबी 1 भनेको 1, x minus x1 कति छ, x1 हाम्रो भनेको यो x1 अनि y1 त माइनस 3 माइनस माइनस के हुन्छ प्लस 2 और y plus 3 is equal to x plus 1 1 2 2, यो प्लस x यतातिर आयो भने के हुन्छ माइनस x plus यो y अनि यो प्लस 3 यतातिर आयो भने के हुन्छ minus 2 is equal to 0 और minus x plus y plus 3 minus 2 भने कति हुन्छ प्लस 1 0। और अब यहाँ हामीले माइनसलाई कमन लियो भने है यतातिर 0 डिभाइड माइनस भनेको 0 हुन्छ, यानि कि माइनसलाई कमन लिनु भने के हो, माइनसलाई प्लस एक्स लेखिदिनुहोस्, प्लस वाइलाई माइनस why लेखिदिनुहोस् र यो प्लस प्लस वानलाई के लेख्ने माइनस 1 लेख्नु यतातिर, तर मैले यतातिर लेखिदिएँ भने यतातिर प्लस 1 लेख्न पाइन्छ हामीले। ल यो हाम्रो एउटा इक्वेसन एक्स माइनस why है, x minus y is equal to 1। अब अर्को इक्वेसन 2, इक्वेसन अफ के छ, एबी पछि के गर्ने हो, एबी पछि एसी, एसी त y minus y1 is equal to m into x minus x1 और y minus y1 भनेको के हो त, यतातिर सेम हो, यही एसीको लागि पनि यही हो है, x1 y1, y1 भनेको माइनस 3 त माइनस अनि यो minus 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 plus 3 यम भनेको स्लोप, यसको के छ स्लोप, एसीको स्लोप यहाँ छ यहाँनिर -1, अनि यो एक्स माइनस एक्स वान भनेको के छ यो -2, त minus minus +2, और y plus 3 is equal to -1 into x minus x minus plus minus यो 2 1 जा 2, यो माइनस एक्स यतातिर आयो भने के हुन्छ प्लस एक्स प्लस वाई, अनि यो प्लस 3 माइनस यतातिर आयो भने के प्लस 2 हुन्छ 0। Therefore x plus y plus 5 is equal to 0। ल दुईवटा इक्वेसन हाम्रो आयो। किताबमा के छ यहाँ दुईवटा इक्वेसन, बी नम्बरमा x minus y is equal to 1 र x plus y plus 5 equal 0, दुवैको इक्वेसनहरू मिल्यो है। यहाँ लास्टमा के लेखिदिनुहोस् यहाँ तपाईँले है, 10 10 the required के क्वेसन भनेको छ, find the equations of the side, therefore the required equation of the sides है, therefore the required equations of sides are, equation of the sides are के के लेखिदिने हो, एउटा यो वाला x minus y is equal to 1 and यो x plus y plus 5 is equal to 0। Okay, see you in the next videos. Radhe Radhe, Jai Shri Krishna, Bam Bam Bhole, Har Har Mahadev, Om Namah Shivaya.